यतिखेर हामीसँग कुराकानी गर्नको लागि प्रश्नवक्ता, व्यवसायी, सामाजिक अभियन्ता एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब रवि लामिछानेको विषयलाई लिएर कुराकानी अलिकति गरौँ। जस्तो हिजो मात्रै चितवनमा ठुलो आमसभा भयो, त्यो आमसभामा नागरिकको भिड पनि देखियो।
हजुर।
अब यति बेला रवि लामिछाने छुटिसके पछाडि नि सर, चर्चा परिचर्चा चाहिँ सांसद उम्मेदवारी बन्न पाउने कि नपाउने, सांसद बन्न पाउने कि नपाउने, एकातिर चाहिँ अब सांसद बने पनि मन्त्री बन्न पाउने कि नपाउने भन्ने कुराहरू आउँदै गर्दाखेरि यो कुराहरू छ।
हजुर। हजुर।
अब विशेष त तपाईँलाई पनि रासोपामा प्रवेश गरिसकेको आरोपहरू पनि लगाइरहेको छ, तर यो मिडियाहरूमा थाहा छैन। के हो, तपाईँ रासोपा प्रवेश गर्नुभयो?
सबैभन्दा पहिला चितवनको आमसभा र चितवनमा रवि लामिछानेको उपस्थितिबाट
होइन, रासोपा प्रवेश तपाईँ गरिसक्नु भयो बाट जाउँ पहिला।
हो।
तपाईँ रासोपा
यसो सबैभन्दा पहिला म यो मिडिया मार्फत सबै मिडिया हेर्नुहुने सम्पूर्ण आम नागरिकलाई एउटा कुरो प्रश्न पार्न चाहन्छु। म आजसम्म कुनै पार्टीको सदस्य लिएको छैन, म कसैको सदस्य होइन। रह्यो रासपा प्रवेश गर्यो भनेर चाहिँ जुन आइरहेको सवालमा धेरै साथीहरू मसँग जोडिएर मेरो तर्फबाट रासपा बनेका रेकर्डहरू थुप्रै छन्। मसँग आएर समन्वय गर्दै जाउँ कि नजाउँ, बनाउँ कि नबनाउँ भन्ने पात्रहरू पनि त्यति नै मात्रामा आउनुहुन्छ। तर म अहिलेसम्म रासपाको सदस्य लिएको छैन।
किन लिनु भएको छैन?
मैले एउटा जिम्मेवार व्यक्ति र जिम्मेवार संस्था, जिम्मेवार व्यक्तिको भूमिका निर्वाह गर्न सक्ने टिमहरू रासपामा देखेको कारणले सबैलाई म रासपामा जानको लागि अनुरोध गर्छु भने म अहिले प्रवेश नगर्नुको पछाडि चाहिँ मलाई यत्तिकै पुगेको छ।
किन नलिनु भयो त?
म रासपामा नजाँदाखेरि अथवा रासपामा जाँदाखेरि कति फरक छ भन्नुभन्दा पनि मैले नितान्त रासपालाई सघाउनु या त रासपाले देश र जनतालाई चाहिँ न्याय दिनु एउटै कुरा हो। रासपाले देश र जनतालाई न्याय दिन्छ भने रासपामा प्रवेश गर्दाखेरि मैले रासपालाई न्याय दिएँ नि, म एउटा जाँदा म एक्लै हुन्छु, तर मैले पठाउँदाखेरि दसौँजना पठाउँछु भने 10जना पो महत्त्व हो त। म त यसै उसै नगए पनि ठिकै छु नि।
होइन, अब रासोपाले सर, रासोपामा रवि लामिछानेले
हजुर
सांसद बन्न पाउँछ कि पाउँदैन, यो उम्मेदवारी दिन पाउँछ कि पाउँदैन, अब यो चुनावमा के छ, र मन्त्री बन्न पाउँछ कि पाउँदैन, एकैचोटि कुरा गरौँ त यसको।
हजुर हजुर। हिजोको नजिरलाई आधार मान्ने हो भने र संविधानले दिएको बुँदालाई कोट गर्ने हो भने पक्कै पनि रवि लामिछाने प्रत्यक्ष चुनावमा भाग लिन पाउनुहुन्छ र चुनावमा भाग लिन पाउने आधार छ। अब चुनावमा भाग लिएर संसद बनिसकेपछि मन्त्री बन्न पाउने नपाउने भन्ने भन्दा पनि विचाराधीन मुद्दा, प्रमाणित नभइसकेको मुद्दा, अदालतमा अहिले मुद्दा मात्रै दायर भएको कारणले र फैसला नहुन्जेलसम्म, दोषी करार नहुँदाखेरिसम्म
विचाराधीन लागिरहेको छ, चुनाव लड्न पाउँछ।
चुनाव लड्न पाउने र आफूले राजनीतिक भूमिका निर्वाह गर्न पाउने कानुनी व्यवस्था छ संविधानमा। त्यसैलाई आधार मान्ने हो भने, हिजोको नजिरलाई हेर्ने हो भने केही सांसदहरू, पूर्व सांसदहरू कारागार बसेरै चुनाव लडेको इतिहास छ र नजिर छ।
त्यो रेशम चौधरीको घटनामा त झन् उहाँले चुनाव जेलमै बसेर लड्नुभयो, जित्नु पनि भयो, होइन?
हजुर हजुर।
त्यो विभिन्न घटनाहरू घटेको छ। भनेपछि संविधानले नै दिएको छ कि रवि लामिछानेलाई अदालतले दोषी हो भनेर पुष्टि नगर्नेसम्म चुनाव लड्न, के भन्छ, चुनावमा लड्न पाउने, संसद बन्न पाउने अधिकार छ।
संसद बन्न पाउने। हजुर।
तर मन्त्री नि सर, मन्त्री,
अब मन्त्रीको सवालमा
तर धेरैजनाले मन्त्री चाहिँ बन्न पाउँदैनन् भन्ने चर्चाहरू पनि छ।
यस्तो, सबैभन्दा पहिला हामी त्यति पर पनि नजाउँ। अहिले आउँदै गरेको फागुन 21 को चुनावमा चुनावी माहौललाई निश्चिन्त रासपामय बन्दै गएको अवस्थामा रवि लामिछाने अब सांसद लड्छन्, सांसद बने लडेपछि फेरि मन्त्री बन्छन्। अब सांसद लडेपछि रवि लामिछाने मन्त्री बन्दैनन् के? अब सांसद लडिसकेपछि रवि लामिछाने प्रधानमन्त्री बन्छन्। हामी आँकडा मन्त्रीको गरिरहेका छौँ। रवि लामिछाने,
होइन, मन्त्री भन्दा प्रोटोकलको हिसाबले प्रधानमन्त्री झन् मन्त्री नै बन्न नपाएपछि प्रधानमन्त्री बन्न पाउला र भन्ने मान्छेहरूको आशंका छ।
म त्यही कुरा क्लियर सुन हो, म त्यही कुरालाई क्लियर।
तर जनताले चाहेका छन् रवि लामिछाने मन्त्री बन्नुपर्छ। जसरी दुई पटक सरकारमा जाँदाखेरि उहाँले 25वटा भन्दा बढी फाइल खोलेर यो पुराना दलहरूलाई तर्साउने काम गर्नुभयो, फेरि पनि रवि लामिछाने आवश्यक छ है भन्नेहरूको भिड छ सर।
हजुर हजुर। म यही कुरालाई
जनताको यो आवाजलाई त हामीले स्वीकार्नु पर्ला नि।
तपाईँले अहिले उठाउनु भएको कुरा एकदम महत्त्वपूर्ण छ र समय सापेक्ष पनि छ। रवि लामिछाने तत्कालीन अवस्थामा जब 29 दिन चाहन्छन् गृहमन्त्री बन्न, एक महिनैको पिरियडको कायापलट, त्यसबाट चाहिँ तर्सिएको सरकार, जो पक्ष विपक्ष तर्सी यतिसम्म गर्न भ्याए, कसैलाई पात्र खडा गरेर संसद पदै खाइदिन भ्याए।
ए, युवराज सफलको कुरा गर्नुभयो क्या? मुद्दा हाल्ने त उहाँ हुनुहुन्थ्यो।
यस्तो हो के हो भने तपाईँको नागरिकता दिँदाखेरि जुन जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरेका छ नि, त्यहाँ वर्षको तोकिएको आयु छैन कि
त्यहाँ त निर्वाचन आयोगको पनि गल्ती भनेर धेरैजनाले भने, किन दर्ता गरे यस्तो नक्कली नागरिकता हो भने भन्ने कुराहरू पनि आयो।
हो। म तपाईँलाई त्यहाँ जाँदैछु, होइन म त्यहाँ जाँदैछु। सबै कुरामा प्रष्ट हुनुपर्छ र बुझ्नुपर्छ, जनतासम्म पुग्नु पनि पर्छ। नागरिकताको आयु तोकिदिएको भए रवि लामिछाने दोषी हुन्थे। अहिलेका धेरै नेता कार्यकर्ताका नेतै पनि दुईटा पासपोर्ट र नागरिकता बोकेर बसेका छन्।
त्यस्तो त खोज्यो भने कति नि कति छ।
नेताका नातेदार गोता मात्र होइन कि छोराछोरी र चाहिँ श्रीमती पनि पासपोर्ट बोकेर नागरिकता बोकेर बसेका छन्। अरूको एकछिन, हजुर हजुर,
फेरि एउटा भनाइ यहाँलाई मैले रोकेँ, फेरि उहाँहरूले दुईटा बोक्यो भन्दैमा रवि लामिछानेले पनि दुईटा बोक्नु पाउनुपर्छ भन्ने आशय चाहिँ नजाओस् होइन, कारबाही उहाँहरूलाई पनि हुनुपर्छ अब जसले बोकिरहेछ।
होइन त्यता गएकै छैन। म क्लियर होइन, म अब क्लियर गर्दैछु, त्यही विषयलाई उठाउन खोज्दैछु। जुन सबैले बोके सबैको विषयमा यो केस लागेन, म त्यहाँ जाँदैछु, केस लागेन। जो रवि लामिछाने अमेरिका छोडेर नेपालमा बसेर एउटा मिडिया मार्फत पत्रकारिता गर्दै गर्दा पहिलो त पासपोर्टको म्याद गएको बहानामा 2-2.5 लाख कति पैसा तिरायो नेपाल सरकारले। त्यसपछि उनले त्यो पैसा तिरेर पासपोर्ट क्यान्सल गरे, रद्द त्यो रद्द गरे।
अहिले पनि त सर
रद्द गर्न पाउने कानुनी प्रावधान अनुसार उनले रद्द गरेर उनी अब नेपाली नागरिक भए। पासपोर्ट रद्द गरेर त्यहाँको भिसा क्यान्सल गरेपछि त
स्वतः नेपाली नागरिकता भए,
नागरिक भए। यदि स्वत नागरिक हुँदैन थियो भनेर नयाँ नयाँ फेरि नागरिकता लिनुपर्छ भन्ने कानुनी प्रावधान संविधानमा लेखिएको थियो भने निर्वाचन आयोगले किन प्रमाणित गर्यो र किन दियो?
त्यता पनि प्रश्न हो।
उजुर परेको थियो, छानबिन भएको थियो, यसले असर गर्दैन भनेर प्रमाणित गरेको थियो।
होइन, ठिक छ सर, यो कुरा अलिकति पुरानो हो, हामीले धेरै पटक कुरा पनि गरिसकेका छौँ।
हजुर हजुर
अब 5वटा शर्तमा रवि लामिछानेलाई हिरासत मुक्त गराइयो।
हजुर हजुर हजुर
अब बिगोको कुरा गर्ने हो भने जति उहाँको बिगोको कुरा छ 2 करोड 84 लाख समथिङ कति होइन, अब त्यही बिगो बराबरको चाहिँ धरौटी बुझाउनु पर्ने रे। हेर्नुहोस् त, 2 करोड 74 लाख 84 हजार भनेको छ बिगो होइन, त्यति नै धरौटी बुझाउनु पर्ने रे।
हजुर
अब यो धरौटी यस्तो पनि हुन्छ सर, योभन्दा करोडौँ हुन त कम्पेयर गर्नु खोजेको होइन, त करोडौँ भ्रष्टाचार गरेर 5 लाखमा छुट्ने, 5 लाख धरौटीमा उहाँलाई अरूलाई छोड्ने, अब पर्यटन मन्त्रालय गस्ती तर रवि लामिछाने विरुद्ध किन यसरी,
हजुर हजुर सुन्नु न, तपाईँलाई म दुई तिनवटा सहकारीलाई नै कोड गरेर पहिला सुरु गरिदिन्छु।
रवि लामिछाने विरुद्ध चाहिँ किन यसरी सर सरकार लाग्यो क्या?
यही हो प्रतिशोध भनेको। म तपाईँलाई दुई तिनवटा सहकारी को बारेमा कुरा गर्छु। केबी उप्रेती एमाले समर्थक, 7 अर्ब चान्चुनको कुरो छ। उहाँले के गर्नुभयो? ढलौटीमा बाहिर बसेर मुद्दा लड्न पाउनुभयो। 7-8 अर्ब बराबरको सहकारीकै मुद्दा छ। सिबी लामा,
हो।
उहाँ काङ्ग्रेस समर्थक हुनुभयो, उहाँले बाहिर बसेरै मुद्दा लड्न पाउनुभयो। अर्को समथिङ लामा 7 अर्ब चान्चुन, उहाँ त केही समय पूर्वपक्ष र हिरासत पनि बस्नुभयो, बाहिर बसेर मुद्दा लड्दै हुनुहुन्छ। 7 अर्ब डुबाउने या त 8 अर्ब डुबाउने सानो भयो। 2 करोड 84 लाख 74 लाख चान्चुनको कुरो तपाईँले निकाल्नुभयो। त्यो रवि लामिछाने महान भयो, ठुलो भयो र ब्रान्ड पनि रवि लामिछाने भयो। रवि लामिछाने जो सहकारी सञ्चालक पात्र होइनन्, जो सहकारी चलाएकै छैनन् उनी के भए त? सबैभन्दा ठुलो सहकारी ठग भए, सहकारी ठगका मतियार बनाइयो।
होइन, ठिक छ सर, यो सानो पाइला सहकारीको विषयलाई लिएर यो अब हामीले प्रश्न पनि पार्नुपर्छ, किनभने यो सत्य तथ्य जानकारी दिनु हाम्रो धर्म पनि हो।
रविलाई ब्रान्ड बनाउँदै हजुर
अब सहकारीको विषयलाई लिएर चाहिँ सानो पाइलामा चाहिँ 1 करोड लिएको भन्ने कुरा आयो, तर मान्छेले कहाँ गएर प्रश्न गर्छन् भने नि, सहकारी भनेको ऋण दिने, ऋण लिने, आफ्नो ब्याजदरलाई के भन्ने त्यसलाई ब्याजलाई बढाउने गर्ने, यताउता गर्ने, गरिब सङ्घ पीडितलाई सहायता गर्ने, अप्ठ्यारोमा परेकाहरूलाई सहायता गर्ने ठाउँ नै हो, ठिक छ।
हजुर हजुर हजुर
तर ऋण लिइसके पछाडि तिर्नुपर्ने, तिरिसके पछाडि त त्यो च्याप्टर त क्लोज भयो होला नि, होइन?
हजुर, त्यति मात्र पनि होइन, सहकारीमा ऋण लिने र दिने भनेको एउटा सानो बैंकिङ प्रणाली हो।
त्यति होइन र खास? होइन, तिरेपछि अनि त्यो च्याप्टर सिद्धिँदैन र मुद्दा लाग्नुपर्ने।
म त्यता जाँदैछु।
रवि लामिछानेले हेर्नुहोस् त, जति उहाँले ऋण ल्याएको छ नि, मानव उहाँको भागमा परेको बिगोको कुरा छ नि, त्योभन्दा बढी त धरौटी तिरिसक्नुभयो, अझै पनि अनि रवि लामिछानेले नछोडे त।
सानो हजुर हजुर हजुर, म अझै त्यही कुरामा जाँदैछु। लिनु दिनु सानो सानो एउटा बैंक सरहको चाहिँ एउटा संस्था भएको कारणले त्यो एउटा मानवीय धर्म हो। जो सहकारी सञ्चालकै नभएका मान्छेलाई ऋण दिने सञ्चालक समितिलाई किन कारवाही गरिएन? त्यहाँ शेयर सदस्य पनि छैन, त्यहाँको सहकारीको पीडित पनि होइन, सहकारीमा ऋण लिएको नि छैन, शेयर सदस्य नि होइन, पीडक पनि होइन। अब ऊ रवि लामिछानेलाई ऋण दिई भन्ने मान्छेलाई चाहिँ किन नथुनेको, किन कारवाही नगरेको?
उनीहरूलाई पनि त रवि लामिछानेलाई जस्तै कारबाही, मानव उनीहरूलाई पनि हामीलाई जानकारी नभएको हुनसक्छ, उहाँहरूलाई पनि कारबाहीमा दायरामा ल्याएको हुनसक्छ, तर रविलाई भन्दा बढी कारबाहीमा त उहाँहरूलाई पार्नुपर्ने हो नि।
यस्तो बस होइन, एउटा सुन्नु न, एउटा पात्रलाई धितो जमानी नभइकन एक एक करोड ऋण दिने
धरौटी त रविलाई भन्दा बढी उहाँहरूलाई राख्नुपर्ने होइन र? तिनीहरूले कसरी थियो होइन त्यो?
हो। सबैभन्दा त पदीय दुरुपयोग गर्नेलाई लगेर कारवाही गर्नुपर्छ है पर्दैन। कुरो के हो भने रवि लामिछानेलाई ब्रान्ड, रवि लामिछानेलाई दिनुपर्छ कारवाही गर्नु हुँदैन, अरूलाई दिनु हुँदैन कारवाही गर्नुपर्छ होइन। आशय के हो भने रवि लामिछाने दोषी हुन् भने रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भन्ने सवाल सबैले उठाएको हो र जेन्युन आवाज पनि हो। तर रवि लामिछाने सहकारीका सञ्चालक नभइकन सहकारीको मुद्दा नै गैर जिम्मेवारी पूर्ण ढङ्गबाट प्रतिशोधको आधारमा चलाएको कारणले त्यसको विरोध हामीले गरेका हौँ, त्यसको विरोध र त्यसलाई खबरदार हामीले गरेका हौँ। हो, रवि लामिछानेले सहकारीबाट पैसा लिएर आएर चलाएको छ भनेर प्रमाणित गर्ने आधार हुँदाखेरि त हामीले पनि बोल्न मिल्दैन। सहकारीको पैसा लिएर आएर जनता डुबाउन पाइन्छ र?
कारबाही गर भन्नु, हामीले कारबाही गर्नुहोस् भन्ने हाम्रो अधिकार पनि हो, फेरि त्यहाँ त्यो भन्नु पनि पर्छ हामीले, होइन?
हो, पर्छ। किनकि रवि लामिछानेलाई चाहिँ बचाऊ, मकै पोल्नेलाई चाहिँ डुबाइदियो भन्ने अधिकार छैन हामीसँग। तर रवि लामिछाने कम्पनी ऐन अन्तर्गत मुद्दा चलेको भए पनि हामीले बोल्ने आधार धेरै कम हुन्थ्यो। कारबार गर्यो होला, कम्पनी ऐन अन्तर्गत मुद्दा चल्यो।
तर सहकारी ठगी प्रकरणमा चाहिँ नचल्नु पर्ने कुरा थियो है।
तर सहकारीसँग सम्बन्धित पात्र नभएको कारणले सहकारीसँगकै मुद्दा चाहिँ नितान्त गैर जिम्मेवार हो, गैर प्रतिशोध पूर्ण नै ढङ्गले चाहिँ रविमाथिको चाहिँ आक्रमण हो। त्यस कारणले यो गलत हो।
अब केपी शर्मा ओली नेतृत्वको सरकार हुँदै गर्दा, यो भन्छ जेनजी आन्दोलनले ध्वस्त बनाइदिएको सरकार हुँदै गर्दाखेरि उहाँलाई हिरासत पठाइयो छानबिनको लागि भनेर दुःख दियो भन्ने आशयबाट पनि हेरौँ, होइन?
हजुर हजुर
यो किनभने यो जनताले भनेका छन्।
हजुर हजुर हजुर
तर अब उहाँले भन्नुभएको छ हिजो निस्किने बित्तिकै, हुन त अब एक प्रकारले भन्यो भने रवि लामिछाने पूर्ण रूपमा फैसला भएर दोषी नठहरिएपछि निस्किएको त होइन, उहाँको अझै पनि मुद्दा त विचाराधीन छँदैछ, धरोटीमा छुटेका मात्रै हुन्।
हजुर एकदमै हजुर
तर उहाँले हिजो निस्किने बित्तिकै के भन्नुभयो भने नि, मलाई झुटा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो भनेर रवि लामिछानेले केपी शर्मा ओलीलाई सङ्केत गर्नुभयो।
हजुर
अब विचाराधीन मुद्दा हुँदै गर्दा गर्दै यसरी बोल्न चाहिँ हुँदैन थियो कि भन्नेहरू चाहिँ अलिकति उहाँलाई सकारात्मक रूपबाट हेर्ने व्यक्तिहरूको पनि यो चाहिँ अलिकति एउटा प्रश्न भयो क्या, तपाईँले यसरी यति नबोलिदिनु भएको भए चाहिँ हुन्थ्यो कि भन्ने कुराको डर, एउटा सकारात्मक डर के त्यो जनतामा छायो, त्यस्तो भन्न मिल्थ्यो उहाँले?
हजुर। अब एउटा कुरो यस्तो, हजुर हजुर, अब एउटा कुरो यस्तो भयो कि होइन, सुन्नु न, तपाईँले अहिले भन्दै गर्नुभएको कुरो नितान्त धैर्यताको बात नफुटन्जेलसम्म मान्छे धैर्य गर्ने हो कि।
धैर्यताको बाँध फुटिसकेपछि मान्छे के गर्छ? विद्रोह गर्छ। अब विद्रोह गर्ने पनि छ नि, विद्रोह नगर्ने एउटा समय सीमा हुन्छ, विद्रोह गर्ने एउटा समय सीमा हुन्छ। अब यो हद यति पार भयो, यसको लेखाजोखै छैन। यसरी हामीले मूल्याङ्कन गर्न सक्छौँ। ऋषिकेश पत्नी 22 करोड, ढलौटी 10 लाख।
अब धनराजहरूको त्यस्तै छ,
धनराज गुरुङ
अनुसन्धानको दायरामै ल्याइएन भन्छन् त।
अनुसन्धानको दायरामै ल्याइएन, जो दलको पार्टीको संरक्षणमा सीआईबी पनि घरमा पुग्यो भनेर चाहिँ
काङ्ग्रेसको उपसभापति होइन,
बजारीकरण हुन्छ दुईटा। अर्को माया राई जो सांसद,
काङ्ग्रेसी सांसद नै हुनुहुन्थ्यो।
जसले पदीय दुरुपयोग गर्दै बिहान उपस्थिति भएर बेलुका घर गयो ढलौटीमा।
यहीँ कलङ्कीको स्वर्णलक्ष्मी सहकारीको उपसचिव समथिङ के होइन उहाँ, कालीमाटीको।
म कालीमाटीको, मैले यो तिनजनालाई मात्रै कोड गरेँ मैले, अहिले धेरै छन् यस्ता कोड गर्नुपर्ने पात्रहरू। यो तिनजनालाई बिहान अदालत बेलुका घर गर्ने सरकारले रवि लामिछाने 2 करोड 5 करोड 50 करोड होस्, तर रवि लामिछानेलाई किन गरेन? सवाल त्यहाँनिर हो।
रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएकै हो भन्ने त प्रश्न देखिन्छ हो।
त्यो यसैले देखाउँछ। यो मैले बोलेर अथवा मैले भनेर मैले प्रस्ट्याउँदाखेरि गाउँका यो भिडियो हेर्दै गर्ने सामान्यभन्दा सामान्य नागरिकले पनि थाहा पाउलान्, त्यो एउटा पाटो रही। अन्यथा पक्कै पनि त्यो तिनजनालाई थुनेर रविलाई सँगै थुनेको भए हामी के भन्थ्यौँ भने नि, सरकारले प्रतिशोध साध्दाखेरि रविको कारणले अरू पनि साध्य भन्थ्यौँ, त्यतिमा चित्त बुझाउँथ्यौँ। एउटा अर्को
ठिक, त्यसोले गर्दाखेरि चाहिँ सरकारले सबैलाई सही कारबाही गरिरहेका छन् है भन्ने जस्तो देखिन्छ।
त्यही त मैले भने नि, रविका कारणले तिनीहरू पनि परे भनेर चित्त बुझाउँथ्यौँ। तर रविमाथिको प्रतिशोधको आधार अरू पनि प्रशस्त छन्। रवि लामिछाने जतिखेर सरकारमा गए, रवि लामिछानेले खोजेको फाइल किन कुन हुन् भन्दाखेरि सबैभन्दा पहिला भुटानी
नक्कली भुटानी शरणार्थी
शरणार्थी जसले नेपाली नागरिकलाई गैर नेपाली प्रमाणित गर्छ, जसले नेपाली नागरिकलाई गैर नेपाली बनाएर अमेरिकामा बेच्छ, ऊ साङ्गठनिकमा पर्दैन। जसले नेपालीलाई गैर नेपाली किन बनाइस् भन्दाखेरि ऊ साङ्गठनिकमा पर्छ,
साङ्गठनिक मुद्दा लाग्छ उहाँ।
लाग्छ। अनि
सरकार ढल्यो सर, हेर्नु।
सुन्नुहोस् न, त्यो त अझ पाटो आउँदैछु म त्यहाँ। जब साङ्गठनिक मुद्दा लगाउनु पर्थ्यो भने रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछानेसँग पछाडि कतिजना थिए? साङ्गठनिकै मुद्दा लगाउनु पर्ने के? जम्मा जम्मी गोर्खा मिडियामा 3 जना थिए, एकजना त रवि थपिया होइन। त्यस कारणले रविमाथि प्रतिशोध भएकै हो, गरेकै हो, र त्यसको विरुद्धमा रवि बोल्दा धेरै बोले कि भनेर अहिले बुझ्नुपर्ने अवस्था छैन।
होइन, त्यो सरकार त नालायक सरकार जस्तो पनि देखियो नि, किनभने जीबी राई जस्तो मान्छे हेर्नुहोस् त, जो सहकारीको प्रत्यक्ष सञ्चालक खोज्नै सकेन सर।
हजुर, अब यहाँनिर सुन्नु, तपाईँले अहिले भन्दै हजुर
काङ्ग्रेस गगन थापाले भने होइन सर, तपाईँलाई हामीसँग प्रमाण छ प्रमाण छ भन्दै रविलाई झुलाएर राख्ने।
1.5 अर्बभन्दा माथिको प्रमाण छ भनेको छ,
अनि खोइ त अहिलेसम्म
1 अर्ब भन्दा माथिको त यहीँ चाहिँ देखाइदिउँ भनेर उहाँले टेबलमा पछार्नु भएको छ, त्यो पनि संसदमा।
भवनभित्र
के होइन भने झुटा मुद्दा लगाउने अधिकार कसैलाई छ?
गगन थापाको क्रेज पनि त्यही कारणले त ड्यामेज भयो हो यतिसम्म।
अहिले पनि रवि लामिछानेको विषयमा बहस गरिरहनु र त्यति धेरै चाहिँ रवि लामिछानेलाई संरक्षण गरिदिनु पर्ने अवस्था छैन कसैले पनि।
होइन, ठिक छ, अब सब
तर हामीले यथार्थ चित्रण गर्दाखेरि रवि लामिछाने संरक्षणमा पर्छन् या त रवि लामिछाने जोगिन्छन् भन्ने पाटो भनेको चाहिँ नितान्त निष्पक्ष बाटो हो यो।
ठिक छ। अब सर हामीले धेरै कुरा पनि गरिसकेको छौँ यो विषय लिएर हाम्रो, किनभने हाम्रो अधिकांश भिडियोहरू यो विषयलाई कुरा गर्ने हो भने यही प्याटर्नमा छ।
हामी हजुर हजुर हजुर
हामीले धेरै कुरा गरिसकेका छौँ, सत्य तथ्य कुरा दिइसकेका छौँ।
हजुर हजुर हजुर
अब रवि लामिछाने निस्किसके पछाडिको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? हिजो मात्रै त्यो चितवनको आम सभामा क्राउड पनि धेरै देखिए, अब आज मात्रै उहाँ काठमाडौँमा आउनु भएको छ, हिजो काठमाडौँ आउनु भएको छ र पार्टी कार्यालयमा यति बेला भव्य त्यो एउटा स्वागत, खुसियाली, जनताहरूको एउटा त्यो उत्साह चलिरहेको छ।
हजुर हजुर हजुर
अब रवि लामिछानेमा मान्छेले यति धेरै विश्वास गरेका छन् सर, देशको एउटा वैकल्पिक शक्तिको रूपमा नेतृत्व गर्न आए भनेर विश्वास गरिरहेका छन्, के अब डेलिभरी दिन सक्ला?
हजुर।
यो प्रश्न हामीले गर्नै पर्छ सर।
किनभने हामी जनताको पक्षमा छौँ, डेलिभरी दिन सक्नुपर्छ कि पर्दैन र सक्ला कि नसक्ला, के लाग्छ यहाँलाई?
एउटा हजुर,
अन्तिम अन्तिममा आउने छौँ सर।
सबैभन्दा पहिला सुन्नु, सबैभन्दा पहिला रवि लामिछाने वैकल्पिक शक्तिको संवाहक बन्दै सबै दललाई, वैकल्पिक स्वतन्त्र रहेका सबै दललाई, जस्तो हर्क पूर्वबाट, कुलमान पूर्वबाटै, खगेन्द्र सुनार,
बालेन्द्र शाह, गोपी हमाल पश्चिमबाट
गोपी हमाल पश्चिमबाट र उपत्यकाबाट बालेन्द्र शाह, रवि लामिछाने, यी सबै एक ढिक्का भएर एक ठाउँमा जम्मा भएर पक्कै पनि जनतालाई न्याय दिन वैकल्पिक शक्ति र जनताको आशा भरोसा र चाहिँ एउटा सोचेको पात्र उत्पादन गर्ने थलो यही भित्र जन्मिन्छ र आउँछ।
भन्नुपर्छ,
जो जनतालाई यिनीहरूले दिन सक्छन् त, डेलिभरी पाउँछन् त भन्ने सवालमा चाहिँ पक्कै पनि हिजोको जस्तो, हिजोको सरकारले जस्तो विदेशबाट ऋण लिएर आएर यहाँ घिउ खाने र विदेशबाट ऋण लिएर आएर विदेशै उपचार गर्ने नेता पनि जाँदैनन् र नेता पनि पर्दैनन्, त्यो गर्ने बाटो पनि बन्द गर्छन्।
डेलिभरी दिन सक्नुपर्छ।
सबैभन्दा पहिला खुसी हुनुपर्ने ठाउँ त्यहाँनिर छ गर्छन्।
नयाँहरूले त्यो गर्छन् होइन, यी वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउनुपर्छ भन्ने त सबैको आशय छ कि, तर किन आउन सकेनन् सर?
हजुर हजुर।
यिनीहरूलाई एउटा त्यस्तो एउटा के हो मिराकल हुनु पर्यो जसले गर्दा उहाँहरू मिल्न सक्नुहुन्छ?
अब एउटा यस्तो,
एउटा उहाँहरू एकजुट नभई त कामै छैन भन्छन् नि सबैजनाले।
अब एउटा कुरो यस्तो छ, ठ्याक्कै तपाईँले उठाउनु भएको कुराको नजिक नजिक र अन्तिम पोइन्टको कुरा चाहिँ के हो भने रवि लामिछानेले हिजो चितवनमा भनेका धेरैवटा कुरामध्ये दुई तिनवटा कुराले मेरो मन रोयो, जुन छोयो पनि रोयो पनि। कारण के हो भने मैले पटक पटक रवि लामिछानेलाई छोएर बोल्दै गरेका कुरा, रवि लामिछानेले पद त्याग दिएर साँच्चै सब एक हुन्छन् भने त्याग दिनुपर्छ। हिजो उहाँले चितवनबाट त्यही भन्नुभयो। उहाँको र मेरो भेट त भएको छैन नि, तर उहाँको र मेरो कुरो चाहिँ मिल्यो। अर्को, रवि लामिछानेले वैकल्पिक शक्ति एक हुन्छ, मैले हेर्नुहोस् अस्ति 100 घन्टा म्याराथन जुन टक सोमा भनेको थिएँ, रवि निक्लिसकेपछि सबैलाई समेट्नुहुन्छ र अहिले फुटेका जेन्जीलाई पनि समेट्नुहुन्छ भनेर बोलेको थिएँ।
हिजो जेन्जीको त्यो विगत बितेका जेन्जीहरूको परिवारमा पुगेर त्यो उहाँले सहानुभूति देखाउनु भयो, दुःख देखाउनु भयो।
सहानुभूतिसहित उहाँ हजुर, त्यो सँगसँगै ठ्याक्कै मैले भनेको कुरा जेन्जीलाई समेट्नुपर्छ, कुनै जेन्जी फुटेको छैन भन्नुभयो चितवनबाट। अब आज त्यही उत्तर जस्ताको तस्तै मिराज ढुङ्गानाले सामाजिक सञ्जालमा एक टुक्रा राख्नु भएको रहेछ।
भोलिबाट त आन्दोलन गर्छौँ पनि भन्नुभयो मिराज ढुङ्गाना।
हामी पक्कै पनि जेन्जी एक हुनुपर्छ, रवि बेगरको विकल्प छैन भन्नुभयो उहाँले। आखिरमा मैले बोल्दै गएको कुरा त मिल्दै गयो। वैकल्पिक शक्ति एक हुने हो भने हिजोका यथास्थितिवादको अन्त्य पनि हुन्छ, भ्रष्टाचारीहरूको निर्मूल पनि हुन्छ। यी भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउँदै यो सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने 5 वर्ष देश चल्छ, 5 वर्षमा कायापलट हुन्छ, त्यसको लागि हामीले चिन्तै गर्नु पर्दैन। डेलिभरीको कुरा गर्नु हो भने हामीले सोचेको भन्दा धेरै परिवर्तित भएर डेलिभरी पाउँछ,
तर नयाँ शक्तिहरू अन्तिममा मिल्नै नै पर्छ तपाईँको भनाइअनुसार होइन, नमिलेसम्म हुँदैन होइन?
मिल्नै पर्छ। यस्तो हो, नमिल्नु भनेको अरूले फाइदा लुट्नु हो, अरूलाई फाइदा लुटाउनको लागि फुट्नु हो सबैभन्दा।
नयाँ शक्तिहरू ए भनेपछि
यदि कोही मिल्दैन भने कुनै पनि काङ्ग्रेस या त एमालेबाट परिचालित छ भनेर बुझ्नु पर्यो।
त्यसरी मात्रै भन्दा पनि मिल्न सकेन भने पुरानोकै पोल्टामा फेरि सरकार जान्छ, जस्ताको तस्तै हुन्छ
होइन, कसैले कसैले नचलाएको भए त किन नमिल्ने भने तपाईँ हिजो मन्त्री बन्नु परेको थिएन, आज चाहिँ बन्नै पर्ने।
होइन? फेरि त्यही त, फेरि हिजो फेरि के भन्छ रवि लामिछानेले पनि के भन्नुभयो भने
हजुर
सुरुदेखि अन्तिमसम्मै जबसम्म देशमा सुशासन पूर्ण रूपमा आउँदैन, गन्तव्यमा हामीले विकासको बाटोमा गतिमा लग्न सक्दैनौँ, देशको लागि हामी सधैँभरि मिलिराख्ने हो भने मिल्छौँ, ठिकै छ, मिलाउँ, एजेन्डा मिलाउँ।
हजुर हजुर,
अब सरकार बनाउने मात्रै हो भने र आज र भोलि मात्रै मिलेर चुनाव लड्ने मात्रै हो भने किन मिल्नु, मिल्दै नमिलाउँ भन्नुभयो फेरि उहाँले भने।
हो, त्यसको मतलब के हो?
उहाँले त्यस्तो भनेपछि फेरि वैकल्पिक शक्तिहरू नमिल्ने भन्ने जस्तो बुझिएन।
त्यसको मतलब होइन होइन होइन, अझ होइन होइन, सुन्नुहोस्, त्यो के हो भने उहाँले ठिक भन्नुभएको हो।
रविले त्यो हिजो गलत अभिव्यक्ति दिनुभयो हो, के लाग्छ यहाँ?
जस्तो खगेन्द्रले हिजै स्ट्याटस लेख्नुभयो नि, रवि लामिछाने निक्लिनु भयो, अब रवि लामिछानेसँग भेटेर सहकार्य गर्न हतार भयो भन्नुभयो।
फेरि उहाँले त अस्ति कुलमानसँग भर्खरै तोड्नुभयो।
यस्तो नि त,
वैकल्पिक शक्ति पनि अवसरवादी हुनु भएन हो क्या सर?
म त अझै पनि भन्दैछु, तपाईँ हिजो वैकल्पिक शक्ति मन्त्री को थियो? वैकल्पिक शक्तिको हिजो पार्टी कुन थियो? हिजो वैकल्पिक शक्तिको
होइन, खगेन्द्र सुनार त अवसरवादी देखियो, किनभने यो हामीले जनतालाई भन्नै पर्छ।
हजुर हजुर
अस्ति भर्खरै मात्रै चुनाव चुन्न यो अब उज्यालो पार्टी अर्को के भन्छ कुलमान घिसिङज्यूले मेरो पार्टी चाहिँ होइन भन्नुभयो, फेरि त्यो विषय छुट्टै हो।
हजुर हजुर
के भन्नुभयो भने यो चुनाव चिन्ह चाहिँ बिजुलीको बल्ब, जसलाई उज्यालो नेपाल पार्टीबाट चुनाव मिलेर लडौँ भन्ने, फेरि 2-3 दिनपछि आएर हेर्नुहोस् त उहाँले फिर्ता लिइदिनु भयो।
हजुर,
त्यो नयाँ शक्ति नयाँ मान्छेहरू आयो भन्दै गर्दा पनि जो पाए त्यसलाई विश्वास गर्नु त नहोला, फेरि त्यो त गलत होला।
त्यो मैले भने, त्यसलाई चाहिँ मैले अझै क्लियर गर्न चाहेँ। मैले भनिसकेँ त, जसले तपाईँले पद त्याग्न सक्नुपर्छ, तपाईँ नेता बनिरहनु पर्दैन कि नेता आफै अटोमेटिक बनेर आउने दिन आउँछ, तपाईँलाई नेता मानिदिने दिन आउँछ अरूले। त्यस कारणले तपाईँ सत्य कर्म गर्नुहोस् न। जस्तो अहिले तपाईँले भन्नुभयो म रासपा बनिसकिस् रे, रासपामा प्रवेश गरिसकिस् रे भनेर हल्ला छ, के हो भनेर सोध्नुभयो नि। म रासपामा प्रवेश गरेको छैन, तर मलाई रासपाको आवश्यक छ भन्ने कुरा चाहिँ त्यो मसँग जसले कुरा गर्दाखेरि, जसले कुरा गरिरहेछ उसले मेरो आवश्यक महसुस गरेर नै कुरा गरिरहेछ।
देशलाई आवश्यक छ भन्ने कुरा
तर म के भन्छु भने म रासपा हुनु नहुनु भन्दा पनि वैकल्पिक शक्ति रासपा जतिकै बलियो अर्को कुन छ त, देखाउनुहोस् नि त, त्यसमा जानुहोस् तपाईँहरू भनेर म बोलाउला।
बनिसकेको अवस्था चाहिँ छैन, तर बन्नेवाला चाहिँ छ। कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाहहरू चाहिँ एकता भएर त्यसरी अगाडि आयो भने उहाँहरूको पार्टी पनि बन्न चाहिँ सक्छ, किनभने त्यो आवश्यक पनि छ।
बनिसक्यो यस। हजुर हजुर हजुर, मैले अहिले यसरी भन्न चाहेँ, तपाईँको कुरो एकदमै मैले के कुरा क्लियर गर्न चाहेँ भने वैकल्पिक शक्ति अहिले जहाँ गए पनि एउटा 77 जिल्लामा सङ्गठन विस्तार भएको पार्टी कुन छ त?
राजसपासँग मिल्नुपर्ने आवश्यक चाहिँ छ होइन।
कुनै पनि छैन। छ भने एउटा त्यही रासपा छ। रासपामै जानुपर्छ भन्नुको पछाडि के छ भनेर त्यो पनि फेरि तपाईँले सोध्नुहोस्, म त्यो जनतासम्म पुग्ने गरी बताउँछु। कारण के हो त भन्दा हिजो देशैभरि सङ्गठन विस्तार गरेर 21 सिट जित्न सफल भइसकेको र संसदमा गएर आफ्नो एउटा प्रस्तुतिबाट केही काम गर्ने अवसर पनि बटुलिसकेको र त्यही अवसरका कारणले रवि लामिछाने जेलसम्म पुग्नुपर्ने अवस्था आएको। रवि लामिछानेले 25वटा फाइल खोल्दै गर्दा जम्मा जम्मी 4-5 महिना सरकार चलाउँदाखेरि देश बर्बाद भयो, टाट पल्ट्यो, चौपट भयो, लथालिङ्ग भयो, 24 घन्टामा ढल्ने अवस्थामा पुग्यो। तर 35 वर्ष देश लुट्दाखेरि मोहन बस्नेहरू के हेरिरहेको थिए यत्रो वर्ष? रवि लामिछानेले आगो बाल्दिए, तिमीहरूले दाउरा थप्यौ, ठिक छ, तर अब फेरि त्यही रवि लामिछानेलाई साथ दिएर एकचोटि सल्काउन त देश त बन्छ।
त्यो भन्नुहुन्छ होइन। अन्तिममा पनि छ सर, अब मैले अन्तिममा अघि नै भनेको थिएँ, अन्तिममा चाहिँ अब रवि लामिछाने निस्किसके पछाडिको विकल्प चाहिँ के हो?
हजुर हजुर,
अब जनताले विश्वास गरे जस्तै हुन्छन्?
अब रवि लामिछानेले हजुर हजुर, अब आम नागरिकहरू सबै वैकल्पिक शक्ति एक हुँदै रवि लामिछानेको आह्वानमा, रवि लामिछानेको सक्रियतामा साथ दिँदै आमूल परिवर्तनको लागि सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर रविलाई सघाउनुपर्छ।
अन्तिममा है सर, हामी एकदम छोटोमा
र रविलाई होइन,
मिलेर भनौँ न,
हामीले मैले यतापट्टि जान चाहेँ, हामीले यो देश परिवर्तन गर्नु छ, देशको विकास समृद्धि र समृद्ध विकासको लागि एजेन्डा सहित अगाडि बढ्नको लागि तयार हुनुपर्नेछ। त्यस कारणले आफआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै वैकल्पिक शक्ति एक भएर यो चुनाव सक्रिय रूपमा सफल बनाएर हिजोको यथास्थितिवादको अन्त्य गर्नको लागि लड्नु छ। त्यसको लागि चाहिँ पक्कै पनि रविले पनि त्यो भिजन लिएर जानुहुनेछ र अरू वैकल्पिक शक्ति जो जसले पार्टी खोलेर सक्रिय भूमिका निर्वाह गर्दै गर्नुभएको छ उहाँहरू पनि कार्यगत एकता मात्रै भए पनि गरेर अगाडि बढ्न तयार हुनुहुन्छ भन्ने मैले बुझेको छु।
त्यो गर्नु नै आवश्यक छ होइन।
एकदमै।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।